खै कस्तो काट्यो यता देखाइदिनु त। आजले एक दिनमा दिनभरि कति कमाउनुहुन्छ होला?
पुष्पराज झुकेगा नहीं।
Welcome back my new video. तपाईँहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ होइन। आजको भिडियो आज हो 15 गते।
आजको भिडियोमा हामी
आज अहिले हामी कहाँ जान लागेको भन्दाखेरि बसै, यो अब हामी यो बसै भन्नु बुझ्नुहुन्न होला, बोर्डर, इन्डियाको बोर्डरतिर जान लागेको, इन्डिया जान लागेको। इन्डिया किन काम पऱ्यो भन्दाखेरि उहाँ त्यो भाइको बाल लामो छ, त्यही काट्ने। फेरि मेरो त मलाई नि काट भन्नुभएको थियो, तर म अहिले पैसा त्यो घरमै काट्छु भनेर त्यही भने हो। अब म यहाँ जङ्गलहरू छन् टन्नैहरू होइन, मान्छेहरू यहाँ टन्नै आउँछन् जान्छन्। यहाँ यताउता बाघहरू पनि छन् भन्ने सुने हौ, देख्न देखेँ होइन, तर सुने हौ मात्रै। अब यतातिर धेरै फोहोर छ कि इन्डिया भन्ने बित्तिकै फोहोरै हो भन्ने थाहा नै छ सबलाई। यहाँ यो फोहोरै, अब जङ्गलै जङ्गल छ, अब बाटो भन्ने सानो छ। अब हामी जान्छौँ, त्यसपछि हामी त्यही देखाउँछौँ इन्डिया कस्तो छ भनेर। आजको भिडियो यति नै हुन्छ होला जस्तो लागिराखेको छ।
कुन हामीले देखाएनौँ भन्छ।
आजको भिडियो फेरि मैले यता एउटा सुरु गरिदिएँ किनभने इन्डिया हामी अब मैले घरमा गरेन, बिहान केही थिएन कि, त्यस्तै मेरो डेलीको काम हो, त्यही काम झाडु झाडु लगाऊ, त्यो कति देखाउने होइन। त्यही गर्दा मैले अब बाहिरको देखाउँछु भनेर त्यही सुरु गरेको।
बसेर त कति आएन
फेरि बसै इन्डिया जानुको मेन कारण भनेको ड्रेस लिनु हो खासै।
बालका
मेरो म किन जान लागेको भन्दाखेरि मैले ड्रेस छ कि मेरो सर्ट सिलाउनु दिएको थिएँ, त्यही हो। अब कस्तो भयो भैयाले आज बनाइदिएको कि नै त्यो सोध्छु, बनायो भने पैसा दिएर पछि ल्याउँछु। त्यही हो, बाँदरहरू पनि देखाउँछु। यहाँ पानी पनि छ, पानीमा माछा मार्न आउँछन् उता धेरै टाढाबाट। हो यही यो पानी, यहाँ पानी पऱ्यो भने टन्नै हुन्छ, पुरा फुला फुल फुल हुन्छ फुल। यहाँ माछाहरू पनि छन् एउटा दुइटा। यो पछाडिको सिन, अब पछाडि हामी माथि जान्छौँ। त्यसपछि यहाँ मान्छेहरू पनि जान्लान्, हाम्रो गाउँका छिमेकीहरू, आन्टीहरू। यत्रो फिल्ड हो, यहाँ मान्छेहरू खेल्न पनि आउँछन् होइन, हाम्रो गाउँतिर छैन। यहाँ यत्रो ठुलो फिल्ड छ कि, त्यसले गर्दा यहाँ फुटबल खेल्न आउँछन् प्रायः जसो। तर हामी आउँदैनौँ, सानो सानोमा आउँथ्यौँ, आजकल आउँदैनौँ किनभने मोबाइल नै छ, अब यताउता किन खेल्ने होइन। अब बाटो भने यस्तो छ, यहाँ पानी पऱ्यो भने यो माटो फेरि कस्तो हो भन्दाखेरि चिप्लो माटो हो कि, एकदम फोहोर छ माटो। त्यसै गर्दा यहाँ हिलो के अरे पानी पऱ्यो भने यस्तो हिलो हुन्छ, फेरि हिँड्नै सकिन्न, बाइक पनि लग्न सकिन्न, साइकल त परे जाओस्, गाह्रो हुन्छ कि पुरै। बरु हामी एकचोटि यहाँ पहिला के गर्न आउँथ्यौँ भन्दाखेरि जङ्गल बाख्रा चराउन आउँथ्यौँ, बाख्रा भयो पछि भैँसी यतै उतैकै चराउन आउँथ्यौँ होइन। आजकल आउँदैनौँ, गर्मी छ नि त, फेरि गर्मीले मार्छ।
अरूलाई
पछि फेरि अब त्यही हो, यहाँ फेरि यसलाई के भन्छ बेस्न होइन, बेस्न, बेश्रम घारी भन्छन् यसलाई।
बेसरम गाडी
यहाँको यो जङ्गलको पनि नाम छ कि, यो जङ्गलको सब ठाउँको हामी जहाँ मान्छेहरू जहाँ धेरै कब्जा गर्छन् नि त्यसको नाम बनाइहाल्छन् भन्ने थाहा पाइन्छ। यसको नाम के अरे बेसम घारी भन्ने यही हो।
गाडी यतापट्टिको जामुन गाडी क्या
यतापट्टिको जामुन घारी, यहाँ जामुनी जामुन, अर्को पनि छ उतापट्टि, त्यो जामुन घारी। रानी नाम
जामुन।
जामुन त इक्जाम 11को इक्जाम पनि आउनु लाग्यो, त्यसले गर्दा धेरै त बनाइन्न भिडियो होइन। मान्छेहरू बाख्राहरू चराउन अनि आउँछन्, आमा पनि आउनुभयो रहेछ। अब आमाले हामीलाई देख्नु भएन, अब हामी जान्छौँ त्यतिर। फेरि अब मेरो इक्जाम पनि आउनु लाग्यो नि त, त्यही भएर इक्जाम अब म धेरै पनि भिडियो हाल्दैन, किनभने अब इक्जाममा फोकस गर्नु पऱ्यो, मोबाइल धेरै हल्लियो होला होइन। तर के छैन, यस्तो स्ट्रिम गर्छु। यति पनि कहिले अहिले जान्ला हौ बनाइदिउँ के नै छ र होइन, त्यतिखेर पढिँदा पनि हिँड्दाखेरि त बनायो भने केही हुँदैन भनेर बनाइदिएको। आजको भ्लग अलिकति सानो हुन्छ होला, केही छैन होइन।
ल उत्रिनु उत्रिनु मजाले बस्नु।
अब यो बाटो पनि यस्तो बब्बल छ, कस्तो ल्याक जस्तो चलेको यार। पछि यो पछाडिको यस्तो हुन्छ र बाटो सानै छ, बिचमा खाल्टो जस्तो छ, गाह्रो पर्छ, माथि माथिबाट चलाउनु पर्छ। झन् यहाँ दुइटा जति आयो भने त बाइक फेरि गाह्रो पर्छ। त 11 हो, सरहरूले पनि भन्नुभएको छ 11मा खासै त्यस्तो टेन्सन लिनु पर्दैन, किनभने 11 अलिकति इजी गर्छ अरे, तर 11मा राम्रोसँग पढ्यो भने 12मा चाहिन्छ भन्नुभएको थियो। तर 11मा डराउने जस्तो केही पनि छैन भन्नुभएको थियो होइन। अब हाम्रो सरहरू मोटिभेट दिनको लागि अलिक सक्षम हुनुहुन्छ, खत्रै हुनुहुन्छ होइन, यस्तै चाहिन्छ हामीलाई, हामी जस्तो विद्यार्थीहरूलाई। त्यसले गर्दा अलिकति धेरै डर त छैन। अब 12मा हो सबभन्दा मेन भनेको, किनभने 12मा हुन्छ नि अलिक गाह्रो हुन्छ हाम्रो, झनै अर्को स्कुलमा पऱ्यो, अर्को स्कुलमा पढ्ने त हो, तर एउटा छ कि त्यो स्कुलमा पढ्यो भने त हामी यताउता गरेर गरिहाल्छौँ, तर अझै अर्को स्कुलमा पढ्यो भने त त्यहाँ गाह्रो हुन्छ। अब
अब फेल हुनु म नि आउँछु त 11मा। अब
पछि अब यहाँ एउटा के भनौँ, यहाँ बस यो जङ्गल हो, यहाँ शीतलै शीतल छ, तर एकछिन एक ठाउँमा बसिराख्यो भने शरीर च्याकच्याक गर्छ, हिँडिराख्यो भने हावा दिन्छ। हामी पहिला के गर्थ्यौँ भन्दाखेरि यस्तो यस्तो रुख रुखमा चढ्थ्यौँ बाँदर जस्ता। हामी पहिला सानैमा बाँदरै थियौँ।
पछि हामी सजिलो यो रुख चढ्थ्यौँ मजाले, यताउता बाख्राहरू हेर्थ्यौँ। फेरि त्यही हो, बाटो यति सानै छैन, पछाडिबाट भ्यू हेर्नुहुन्छ नि यस्तो छ। यहाँ जामुनहरू छन्, तर जामुन यति सानो साना फल्छ नि, जङ्गली जामुन भएर हो क्या। तर हामी खान्थ्यौँ तल झरेका बाटोमा त होइन, छेउछेउमा दुबो दुबोमा हुन्थ्यो नि, त्यो खान्थ्यौँ। हो, अब यहाँबाट सुरु हुन्छ होइन फोहोर, यहाँ फोहोर फोहोर हुँदै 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 किचडमा पुग्छौँ हामी। अब त्यहीँ जाऊँ, तर किचडले पनि धेरै फाइदा दिन्छ हामीलाई, किनभने हामी त्यहाँ सस्तो मिल्छ नि त। किचड त नभने बिल्ला होला, राम्रै हो इन्डिया हामी नेपालको भन्दा त। अब त्यसपछि
हाइवेमा भन्दा त यहीँ बढी भिड हुन्छ होइन, लास्टै भिड हुन्छ यहाँ।
हाम्रो उतातिर होइन धेरै दोकान नचलेर बन्द हुन लागिहाल्यो कि आधा त, किनभने अब नेपालका सबै बासिन्दाहरू यहीँ हुन्छ नि त त्यतिखेरबाट। यहाँ इन्डियाभन्दा त नेपाली नै हुन्छन्। अब यहाँ यस्तै हो हालत, यिनीहरू केही पनि गर्दैनन्, अलि जलाउनु सलाउनु त हुन्छ नि, त्यो पनि छैन। त्यो पनि हामी नेपालीहरू कुन सा स्वच्छ छौँ भने केही पनि छैन। हामी पनि यिनीहरूको जस्तै हो। अब यहाँ तर जला रहेछन्, चलो वर्ष वर्षमा जलाउँदा रहेछन्, जे होस् जलाउनु त जलाए होइन।
हाम्रो यति त छैन,
सिसाहरू पनि टन्नै छ। अब त्यही हो, मजा आउँछ यहाँ, बास्ना पनि टन्नै आउँछ। फोहोर भने यस्तो छ होइन, बाख्राहरूले यही खान्छन् सब, छडुवा बाख्रा जस्तो लाग्ला तर होइन। यहाँ बाँदरहरू बरु छडुवा हुन्, बाँदरहरू चन्नै छन् होइन। यिनीहरू बाँदर भनेको खतरा हुन्, मङ्की के हुन् जे भने हनुमान हुन्, हनुमानका भक्तहरू जस्तो त लाग्दैन तर हुन् भनौँ। अब यही हो हाम्रो इन्डिया भन्ने, यसलाई छोटकरीमा बसाही भन्छन् होइन। यहाँ गन्नाको जुस छ, गन्नाको जुस त अहिले नखाऊँ किनभने गन्नाको जुस आजकल कसलाई मनपर्छ। कोक कोक, हामी त कोक। चस्माको दोकान। अच्छा, अब हामी एकछिन यहाँ साइकल बनाउँछौँ, किनभने हामीले अस्ति आएको थियौँ, अस्ति आएको थियौँ, फेरि भैयाले अलिकति प्यान्चर भयो।
पेन्चर हो गया थियो।
यहाँ कपडाहरू सस्तोमा, एकदम सस्तोमा 200-300 मा मिल्छ, भेस्टहरू होइन, गर्मीका हुन्। त्यसपछि अब हामी जान्छौँ बाल काट्न। कता जाने हो तिमी? पहिला चाहिँ डिनिसको मेरो बाल त काट्ने होइन, किनभने घरमै काट्ने म। मलाई तिमी काट्न पनि मन लागेन यार, मैले यति मिहिनेत गरेको बाल।
मैले पनि त गरेँ भने।
यो बाल भन्ने चिज नेचुरल हो कि, नेचुरल, यिनीहरू काट्ने होइन, यो प्राकृतिकले दिएको सम्पदाहरू हुन्। अब यहाँ मन जित्नको लागि आइसक्रिमहरू छन् होइन, यताउताका चिजहरू।
उता नहेरी हुन्छ।
कता जाने हो यता? यो नयाँ खोलेर रहेछ यो बाल काट्ने। तो अहिले कस्तो लाग्यो? हल्का लाग्यो?
हल्कै हावा छिरिरहेको।
खै कस्तो काट्यो यता देखाइदिनु ल। यिनले अलिकति स्लोप जस्तो हानि हान न, अब त्यही हो, अब यिनले हानिहाल्यो, अब मैले त अहिले हान्दैन। अब एकछिन हामी कहाँ जान्छौँ भन्दाखेरि त्यो कपडा सिलाउने ठाउँमा अघि नै पनि गएको थिएँ म, त्यतिखेर भएन गरेँ, मेरो भएको छैन गरेँ होइन।
कहाँ हुन्छ यार, अहिलेसम्म नसिलाइदिएको।
अब जान्छु, अब भैयालाई कति यो पैसा पनि सोध्छु, त्यो भुलिहालेको थिएँ होइन। अब फेरि कति 30 तारिकको आउनु भने क्या भैयाले, भैयाजी यहाँ पर्खिएन।
अहिलेसम्म ड्रेस सिलाउनु एक दुई हप्ते में तो बनेगा।
भैयाजी मैं पैसे के तो भूल गया।
पुरा एक घन्टा
बादामको जुस खाएर बाल दिनेशको बाल काटेर होइन अब हामी जान्छौँ घर। म त यहाँ खालि फोकटमा मात्रै आए जस्तो लाग्यो। हुन त मलाई पनि बाल काट भन्नुभएको थियो, तर म पैसा खर्च नगरौँ, घरमा मसिन छ होइन, मसिनमा चार्जर थिएन, त्यसैले गर्दा
चार्जर थिएन, बिग्रियो मसिन।
बनिहाल्छ नि त।
बनेन, आज बिहान खोलखाल गरेर गरे हो।
अब म त्यो पनि अब भोलि आउने गरेँ, अब भोलि त अब आउन पाइन्न किनभने स्कुल हो नि त भोलि। अब कहिले
1 बजे छुट्टी त हो, आइहाल्छ नि।
कहिले आइन्छ थाहा छैन, त्यो गर्मीमा पो आउँछ। अब हामी घर जान लागेको, बादामको जुस खाएर होइन, मिठो थियो बादामको जुस। अब त्यसको भित्र के के हुन्छ थाहा छैन, अब बादामको जुस भनेर चिनिन्छ। जे होस्।
तर धेरै मिठो थिएन यार।
मिठो थियो, मिठो।
अर्को वाला अलि मिठो थियो।
गर्मीमा जे पनि चिसो चिज मिठै लाग्छ, पानी पनि मिठो लाग्छ। अब हामी जुस जे बाटोबाट आएको थियौँ त्यही बाटो अब जान्छौँ।
किन बाटो बदल्यो?
हामीले लगेको थियौँ 800, तर अहिले बच्यो कति भन्दाखेरि कति बच्यो, 620 बच्यो होइन। अब हामीले एउटा बादामको जुस खायौँ, त्यसपछि फेरि तिम्रो 100 लाग्यो भइहाल्छ।
यत्रो हामीले के गर्यौँ? तेरो 100 रुपियाँ लाग्यो?
अँ, तिम्रो 70 लाग्यो।
अँ, 70 लाग्यो।
बच्यो भने।
उत्रिन कस्तो बस्नु भएको त।
अब यिनी भैयाजी अब पानीपुरी बेचेर आयो होला नि आफ्नो घर। क्या बोल रही है?
अरे मानसिक बात 3 क्विन्टल गेहूं छन्।
तर जे होस् होइन, इन्डियावासीहरूले नेपालीहरूलाई राम्रो चुनामा भनौँ कि मेहनत गरेर खाखान् भनौँ, जे होस् हामी नै लास्टमा परेका छौँ कि। ए ल ल, अब यो भाइले पनि हाम्रो भिडियो हेर्दो रहेछ होइन, आज गएर हेर्नु है।
हामी चाहिँ गोठालामा आएको, बाख्रा चराउन।
अरू?
हामी दिनदिनै यहाँ चटपट डिउ खान्छौँ।
अरू?
हजुर कहाँ गएर आउनुभएको?
म बसै गएर आएको, डिनिसको बाल काटेर। खै एकछिन पुष्पराजको जस्तो एक्टिङ गरिदेऊ त।
पुष्पराज झुकेगा नहीं साला।
टक्ला रहेछ भाइ पनि। जे होस् यसरी भेटिराख्यो भने मजा आउँछ यार। त मैले घर सर आएर मुखसुख धोएर पनि एकदम फ्रेस भएर बसिहालेँ होइन। आज शनिबार हो, म बेलुकातिर नुहाउँछु किनभने आज एकदम आजकल गर्मी हुन्छ क्या सुत्दाखेरि, त्यही गर्दा बेलुकातिर नुहाइ धोइ गरेर सुत्छु। अब अहिले म के गर्छु भन्दाखेरि मेरो ड्रेस धोएको थिएन हिजो, मैले हिजो हुन त हिजो धोयो भने अलिक आधा सुक्थ्यो होला, तर गर्मी छ त्यतिखेर धोयो भने हुन्छ, बिहान नै धोयो भने सुकिहाल्छ। बादामको जुस खाएर डकार आइराख्यो होइन, डकार पनि यस्तो स्वादिष्ट आइराख्यो, अझै डकारलाई पनि खाइदिउँ जस्तो भयो त्यस्तो। अब मैले ड्रेसहरू धुन्छु, त्यसपछि पहिला सुरु भाँडा बचेरहेछ होइन, यो भाँडालाई व्यवस्था गरिदिन्छु। त्यसपछि यसमै कपडा धुनु त्यो हाल्नुपर्छ क्या, साबुनले यस्तो फिज गर्नुपर्छ, त्यतिखेर अब यसलाई मैले धुन्छु। त्यसपछि जिन्दगी त्यसपछि त्यसपछि हुँदो रहेछ, एउटा गऱ्यो भने अर्को हुँदो रहेछ। अब त्यही गर्छु। मेरो यो सलमान खानको गेटअप हो होइन। तुरुन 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 तुरुरुरु। फाइनली मैले भाँडासाँडा माझेर होइन अब कपडा धुन लागेको। पहिला सुरु कपडा धुँदाखेरि के गर्नुपर्छ भन्दाखेरि राम्रो सरफ अथवा साबुन खोज थपाउनुपर्छ, किनभने कसैको डेट एक्सपायर पनि भएको हुन्छ। खै सरफहरूको डेट एक्सपायर हुन्छ किन थाहा पाएन, तर प्याकेटमा पाइने सबै चिजहरू डेट एक्सपायर नै हुन्छन् भन्ने मेरो सोच छ। ए हो नै त्यही होइन, प्लास्टिकमा पाउने सबै डेट एक्सपायर मतलब एउटा म्याचसम्म मात्रै हुन्छन्, नत्र हुँदैन। अब हाम्रो सरफ यता ढलेर रहेछ, यही हो हाम्रो सरफ, यस्तो निलो निलो खालको हो। अब यसको झिल्ली सिल्ली त हामीले हेरेनौँ, हामीलाई डेट एक्सपायर भयो भने चल्छ, किनभने हामी चलाइखाने मान्छे हो, किनभने कहाँ फाल्छ त्यत्रो, कहाँ फाल्ने होइन। अब यत्रो ड्रेस छैन, अब यो ड्रेस मैले धुनुपर्ने हुन्छ, भाइको र मेरो हो। अब पहिला सुरु मैले यसमा सरफ हाल्छु, फिज निकाल्छु, त्यसपछि बल्ल लास्टमा हाल्छु। यति सरफ अलिकति अझै हाल्छु। तुरु तुरु। तो अपन ने इसको ऐसे डाला। अमिताभ बच्चनले भनिराखेको थियो घडी होइन, पहिले इस्तेमाल करो फिर विश्वास करो, इस्तेमाल गर्ने फेरि राम्रो छैन भने पठाइदिने हो। अब मैले यो धुन्छु, त्यसपछि म एउटा एडिटिङ गर्छु है जस्तो होइन।
कहानी।
फाइनली मैले ड्रेसहरू पनि धोइहालेँ, आफ्ना सबै ड्रेसहरू होइन। अब भित्र जान्छु, त्यसपछि अब इक्जाम आउनु लाग्यो नि त, एक दुईवटा दिमागलाई लोड गराउँछु, त्यसपछि सकिहाल्यो। इक्जामसम्म मात्रै लोड हो, त्यसपछि इक्जाम सकिने बित्तिकै कहाँ गयो कहाँ गयो उड्यो छैन, इक्जामको लागि मात्रै यति तयारी हो। अब हाम्रो गहुँहरू पनि यता सुक्न लागेको थियो, यति मात्रै गहुँ आएको होइन है, अरू राखेको छौँ यति खानको लागि हो। किनकि बिस्तारै आधा त हामीले बेचेको टन्नै आएको थियो गहुँ। पहिला मतलब यति बारीबाट थोरै नै आएको हो, तर हामीलाई पुग्ने भइहाल्छ, धेरै लोभ लालच पनि गर्ने होइन। यति खानको लागि अब हामीले बेच्यौँ कति 4 कट्टा जति बेच्यौँ।
हामीलाई त्यो
पछि अब हामीले राखेको छौँ ड्रम किनेर नयाँ, त्यही हो।
अझै ड्रम भरिहाल्यो।
यही ड्रममा अस्ति नै हामीले खै कति मम्मीले कति हजारमा किन्नु हो, हजार होइन होला 100मा किन्नु हो गहुँ। अब यहाँ चट्टै भर्री हो, खै कत्रो होला खै तिम्रो नापो त। ल कमसेकम यत्रो यत्रो होला होइन, जे छ भयो होइन। अब यहाँनिर अलिअलि बचेको पनि छ यति 3 कट्टा जति हामीलाई भइहाल्छ सालोभरको लागि। फेरि भने गनाइरहेको छ। हामी टक्क परेर चटपट खान्छौँ। मैले पढेन, अलिअलि पढेँ, पढ्दै पढेन होइन, पढौँ भनेर भित्र गएको यस्तो बिहानदेखि पढेको थिइनँ, झ्याउ लागेको थियो, त्यही भएर मैले पढेन। अब हामी चटपट खान्छौँ। 50को बनाउनु होइन, पिरो कम हालेर त्यही देखाइदिउँ भनेर आएको। अब चाहिँ म जान्छु। बाजेले एक दिनमा दिनभरि कति कमाउनुहुन्छ होला?
कति कमाउने बाबु, त्यही 400-500 रुपियाँ आउँछ।
आउँछ होला।
हो, कहाँ धेरै आउँछ त नि?
भन्दैन, रिभिल गरिहाल्नु।
मान्छे त्यसरी आउँदाखेरि विदेश 3-4 लाख खर्च गरेर 30-40 हजारको जागिर खाने किन विदेश जान्थ्यो होइन? त्यो त्यस्तै ती 40,000सम्मको खानालाई त यहाँ 3-4 लाख लगाएर जानुभन्दा इन्डिया जानु फाइदा।
कति हुन्छ अरे?
हाम्रो बजेटले 3.5 लाख रुपियाँ खर्च गरेको जब 25,000सम्म।
बनाउनु त बनाउनु छुट्टा छ कि नै के?
कहाँ जानु?
अँ बुवा बनाउनु त बनाउनु छुट्टा छ कि नै भने?
हजुर, म भर्खर आएको। हामीसँग 10 रुपियाँको व्यापार गर्ने मान्छे कहाँबाट ठुलो पैसा आउनु?
छ कि छुट्टा टन्नै हुन्छ कि कमाउनुहुन्छ टन्नै?
800को नोट रहेछ कि अहिले भित्र गएर हेरेको छँदै रहन्छ कि।
कमसेकम 4-5 हजार त भइहाल्छ होला।
नभए भोलि दिनु होला, पर्सि दिनु होला, तपाईँले अहिले दिनु भनेको छु र नै मलाई त लाग्दैन नि त, पैसा दिने मान्छेसँग डर लाग्दैन म त,
तै पनि त उधारो धेरै राम्रो, उधारो खाना डर लाग्छ नि। मलाई डर लाग्छ उधारो खाना। गएर हेरेको म 100 रुपियाँ थियो नि।
यस्तो नमकिन समकिन नि हाल्छ।
सबै हाल्छु।
यस्तो कि खतरा बनाउनुहुन्छ।
कुन ठाउँ जानुभएको छ 3 लाख?
त्यही दुबई यार छैन केही पनि, हाम्रो ज्वाइँ पनि खतम, तलबै छैन यार।
त एकदम मिठो छ होइन, हेर्दाखेरि रातो रातो, खाँदाखेरि झन् मिठो मिठो होइन।
देखा तेरो बाउले हेर्नुहुन्छ, देखाऊ बाउले भिडियो त्यो पनि हाल्नु है फेरि।
के हो त? एउटा यहाँ बोल्नु पनि छैन।
डर छ नि।
अभी तो पार्टी सुरु हुई है।
अझ के भन्नु थाहा, घर बसी बसी चटपट बनाएर खाँदो रहेछ नि त, बच्चाले हग्दो रहेछ धेरै भन्नुभयो। मलाई थाहा छैन, त्यो कारण डर यहाँ। ल मलाई पिरो हुन्छ, बुढाले पिरै बनाएछ। मैले खाएको नहाल्नु है, बच्चालाई पिरो हुन्छ भनेर।
किन?
पिरो छैन कति।
जे होस् मस्त रहेछ होइन। पिरो पनि अलिकति कम हालिदिनु भनेको थियौँ हामीले, एकदम पिरो मतलब पिरो त्यस्तो पनि थिएन, अलि हल्का हल्का थियो, तर पिरो त पिरो थियो होइन। बाजेले मतलब बाजे खतरा हुनुहुँदो रहेछ, मिठो बनाउनु भएको थियो। यो उमेरमा त बुढापाकाहरू त सुतेको सुते हुन्छ नि त, तर बाजेले केही बिजनेस मतलब कमर्स पढेको हुनु होला होइन, म सोधेन, तर कमर्स पढेको मान्छेहरूले जसरी पनि गुजारा गरिहाल्छ। अब बाजेले हामीलाई के सल्लाह दिनुहुन्छ भन्दाखेरि बाजेले गर्नुभयो हामीले पनि गर्नुपर्छ। अब बाजेको उमेरमा पनि बाजेले गर्नुभयो भने हामीले पनि गर्न सक्छौँ। अब अहिले के गर्छ भन्दाखेरि धेरै गफ नहानौँ अहिले। अब गहुँ छ त्यहाँ, गहुँहरू उठाउँदै ड्रम अलिकति भर्नु बाँकी छ, त्यसपछि अब हामी भर्छौँ, म मतलब अङ्कल र म भर्छौँ, त्यो ड्रमलाई फुल बनाउँछौँ कि कति छ भन्दाखेरि त्यहाँ लाइट बालिदिउँ, फ्ल्यास लाइट। त्यसपछि यति यति छ, थोरै छ, त्यो पनि यति भरिन्छ टन्नाटन। अब यसलाई भर्छौँ, त्यसपछि भइहाल्यो, अरू अरू कट्टामा हाल्ने होला। त्यसपछि अब यति छ होइन, अब यसलाई भर्छौँ कट्टामा, त्यसपछि उठाउँदै त्यहाँमा हाल्दै त्यही हो। अब बेलुका पनि हुन, राति पनि हुन लाग्यो, 6 बजिहाल्यो रहेछ, मजा आइहाल्यो होइन। हामीले त वहाँ के अरे आज धेरै बादाम पनि खाथ्यौँ, चटपट पनि खायौँ, अगायौँ।
भित्र हरियो कट्टा यति जान्छ होला बाबु त्यो ड्रममा।
अँ त्यति गइहाल्छ।
बिस्तारै हाल्नु, हाल्दै अनि हातले यताउता फिजाउँदै गरे।
फेरि यिनीहरू के गर्ने, कट्टामा भर्ने?
अँ भित्र कट्टा अङ्कलले लिएर आएको।
चलो त्यो अब यति कट्टामा भर्ने। हामीले धान गहुँ सब त्यो कट्टामा हालेर होइन फिक्स गरिहाल्यौँ। अब हुन्छ दुई हातले दुईवटा कट्टा उठाउने कसले सक्दो रहेछ। Try for this brother. मुख मुख पहिला मुख। ल
अस्ति भैया बोलायो
ल ल ल, कति इन्च हल्लु उठ्यो खै?
कति इन्च उठ्यो?
अँ खै
एउटा त उठ्यो। सुल्टो हात हेर्न।
ए हात बढ्छ।
सकेन, खुसीले सकेन।
मैले सक्दैन भनेको।
तल कति उठ्दो रहेछ। एउटा उठाउनु, एउटा एउटा।
ल अब निकालिदिन्छ। ल। आर्मीले, अहिले आर्मीले गर्नुहुन्छ। म सक्दैन यार, हल्लाउनु पनि सक्दैन। खै तपाईँ गर्नु एकताल।
उठाउन एकचोटि।
आर्मी, हाम्रो आर्मी हुनुहुन्छ भने यहाँ गर्नु नि, गर्नु। कति सक्नुहुँदो रहेछ, गर्नु नि।
एकछिन गर्नु, एकचोटि, एकछिन गर्नु, एकचोटि, एकचोटि गर्नु न, गर्नु न भनेको एकचोटि क्या, एकचोटि ल है, ल।
अहिले बहिनी गाडी गर्ने। ल चाहिँ दिदी, भोलि आउँदै गर्नु।
ल चाहिँ।
जय हिन्द।